मार्केटमा अहिले पनि यस्तो स्मार्टफोन पाइन्छ जुन किन्नुभयो भने तपाईँ 2 हप्तामै पछुताउनुहुन्छ। हजुर, आज हामी कुरा गर्नेछौँ smartphones you should not buy in 2026। 2026मा तपाईँले कस्तो खालको स्मार्टफोन चाहिँ किन्नु हुँदैन। हेर्नुहोस्, यो टपिकमा धेरैले कुरा गर्दैनन्, तर यो एकदम जरुरी विषय हो। Hey, what is up everybody? This is Glitchy Flux and welcome back in the brand new tech video. सबैले तपाईलाई यस्तो स्मार्टफोन किन्नु, यो किन्नु, फलाना ब्रान्डको किन्नु भन्लान्, तर तपाईले कस्तो स्मार्टफोन चाहिँ किन्नु हुँदैन त्यो म मात्र भन्छु। 2026मा स्मार्टफोन किन्दै हुनुहुन्छ, त्यो पनि जम्मा 4 जीबी र्‍याम भएको, त्यो बिल्कुल काम छैन। अहिले आउने सबै एप्सहरू एकदम हेभी खालका हुन्छन्, ब्याकग्राउन्ड प्रोसेसेस नै धेरै हुन्छ। अहिले आउने एउटा एउटा एप्लिकेसन्स नै 1 जीबी भन्दा माथि हुन्छ। अनि तपाईँको जम्मा 4 जीबी र्‍याम भएको स्मार्टफोनले त्यत्रो एप्लिकेसन ह्यान्डल गर्ला त? तपाईँको फोन किनेको 2 हप्तामै ह्याङ हुन थाल्छ, अनि के फाइदा त? त्यसैले 4 जीबी र्‍याम छ भने त्यसलाई अभोइड गर्ने। हिलियो जी सिरिजको चिपसेटहरू अब आउटडेटेड भइसकेको छ। 2026मा हिलियो जी सिरिजका प्रोसेसरहरू काम छैनन्। यी चिपसेटहरू 2020को मिड रेन्जका थिए। यो सिरिजको प्रोसेसर भएको फोन अहिलेको समयमा तपाईँ किन्दै हुनुहुन्छ भने तपाईँका लागि डिभाइस हिटिङ, ल्याग नर्मल कुरा हुनेछन्। Gaming zero, battery optimization weak। त्यसैले यस्ता प्रोसेसर भएका स्मार्टफोनहरू पनि अभोइड गर्ने। 2026मा माइक्रो युएसबी पोर्ट भएको फोन किन्दै हुनुहुन्छ भने तपाईँ अहिले होइन 19औं शताब्दीमा जन्मिनुपर्ने मान्छे हो। अहिले आउने टुकटुके फोनमा त टाइप सी पोर्ट हुन्छ, झन् तपाईँ त स्मार्टफोन किन्दै हुनुहुन्छ। कुनै दिन कसैकोमा पाहुना लाग्न जानुभयो र चार्जर आफ्नै घरमा बिर्सेर जानुभयो भने तपाईँले मोबाइल चार्ज गर्नुपर्दा चार्जर कहाँबाट ल्याउनुहुन्छ? किनभने अहिले त सबैसँग टाइप सी पोर्ट मात्रै छ। इभेन अहिले त आइफोनमा पनि टाइप सी पोर्ट आइसकेको छ। माइक्रो युएसबी पोर्ट किन हुँदैन त भन्दा slow charging, slow data transfer, outdated design, full charge हुन पनि 3 घण्टा लाग्छ। त्यसैले यस्ता फोन पनि अभोइड गर्ने। आजको समयमा 32 जीबी स्टोरेज भनेको निकै कम हो। अहिले त सिस्टमले नै 12 देखि 15 जीबी युज गरिदिन्छ, अनि बाँकी रह्यो 15 जीबी। त्यो 15 जीबीमा तपाईँले के के राख्नुहुन्छ फोनमा? फेसबुक, इन्स्टाग्राम 1-1 जीबीका हुन्छन्, टिकटक 2 जीबीको हुन्छ। अझ गेम खेल्नुहुन्छ भने फ्री फायर, पब्जी त 3-4 जीबीका हुन्छन्। अनि तपाईँले फोटो पनि खिच्नु होला, भिडियो पनि बनाउनु होला, त्यो पनि त्यही 32 जीबी भित्रै अटाउनु पर्छ। त्यसैले 32 जीबी स्टोरेज भएको फोन पनि काम छैन, त्यसलाई पनि अभोइड गर्ने। यी यस्ता खालका स्मार्टफोनहरू तपाईँले 2026मा किन्नु हुँदैन। यसबाट तपाईँलाई आइडिया भयो होला तपाईँले कस्तो फोन किन्ने, कस्तो फोन नकिन्ने भनेर। आशा छ तपाईँलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक गरिदिनुहोस्। तपाईँ कुन फोन किन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् भिडियोलाई आफ्नो घर परिवार साथीभाइहरूसँग। अनि च्यानलमा नयाँ आउनु भएको छ भनेदेखि च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गरिदिनुहोस्। हामी भेट्नेछौँ चाँडै अर्को भिडियोमा। Till then, this is Glitchy Flux signing out.